नेपाल र भारतका गृह सचिव स्तरीय बैठक मंगलबार दिल्लीमा बस्दैछ। 9 वर्षपछि बस्न लागेको उक्त बैठकमा दुई देशबीच सीमा सुरक्षा संयन्त्र, अपराध नियन्त्रण तथा रोकथाम, सूचना आदान प्रदान, सुरक्षा चुनौती लगायतका विषयमा केन्द्रित हुनेछ। भारत र नेपालका खुला सीमाका कारण देखिएका समस्याको समाधान र सहकार्यका लागि उच्च अधिकारीको यो बैठक महत्त्वपूर्ण हुने देखिएको छ।
सन् 2016 यता बस्न नसकेको छिमेकी मुलुक भारत र नेपाल सरकारका गृह सचिव स्तरीय बैठक जुलाई 21 तारिक मंगलबार भारतको दिल्लीमा बस्दैछ। बैठकका लागि नेपालबाट गृह सचिव गोकर्ण मणि दुवाडीको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका एक एकजना एआईजी, परराष्ट्र मन्त्रालय, कानून मन्त्रालयका सहसचिव, नापी विभागका महानिर्देशक सहितको 12 सदस्यीय टोली सोमबार नयाँ दिल्ली प्रस्थान गर्दैछ। दुई देशका गृह सचिव स्तरीय बैठकमा विशेष गरी नेपाल भारत सीमा नाका अपराध रोकथाम, सीमा सुरक्षा विषयलाई प्राथमिकतामा राखिएको गृह मन्त्रालयले जनाएको छ। खुला सीमाका कारण अवैध रूपमा हुने आपराधिक कारोबार, अपराधी आवतजावतका विषयहरू पनि बैठकका मुद्दा रहनेछन्। यस्तै 6 वर्षपछि द्विपक्षीय सीमा संयन्त्रको बैठक पनि हुने भएको छ।
द्विपक्षीय सम्बन्धका खास गरेर सुरक्षासँग जोडिएका सिमानाको व्यवस्थापनको कुराहरू छन्। त्यसपछि गएर तपाईँको अरू विभिन्न पूर्वाधारहरू निर्माणसँग सम्बन्धित भएर जुन सुरक्षासँग सम्बन्धित प्रश्नहरू छन् ती विषयहरूमा छलफल हुन्छ। सीमासँग, सीमाको सीमाङ्कनसँग सम्बन्धित भएका विषयहरू पनि हुन्छन्, त्यसका लागि छुट्टै अरू मेकानिजमहरू छन्। अर्को चाहिँ बोर्डर एफेयर्स म्यानेजमेन्ट, सीमासँग सम्बन्धित भएर सीमा पार हुने अपराध होइन, त्योसँग सम्बन्धित विषयहरू चाहिँ हामी यहाँ छलफल गर्छौँ।
हरेक वर्ष बस्दै आएको गृह सचिव स्तरीय छलफल सन् 2016 पछि बस्न सकेको थिएन। 9 वर्षपछि हुन लागेको गृह सचिव स्तरीय बैठकमा नेपालले खुला सीमा नाकाबाट हुने अपराध नियन्त्रण तथा समस्या समाधान, आवत जावत तथा सुरक्षा एजेन्डा प्रभावकारी ढंगले उठाउन सक्नुपर्ने पूर्व राजदूत नीलाम्बर आचार्यको सुझाव छ।
यो सीमाको सुरक्षाको व्यवस्था रहेको छ। त्यस्तै चाहिने के भन्यो भन्दा हाम्रा दुईटा भूमिहरू एकअर्काका विरुद्ध कसैले उपयोग गर्न नपाउन् भन्ने कुरा पनि रहेको छ। अनि त्यसर्थ यो एउटा प्राविधिक चाहिने लेभलको पनि काम होला। यो गृह सचिवको वार्ता पश्चात चाहिँ त्यसले पनि काम गर्ने होला अगाडि। मलाई लाग्छ यो चाहिँ अलिकति लामो समय पश्चात चाहिँ फेरि काम सुचारू रूपले अगाडि बढ्ने सङ्केत हो।
दुई देशबीचको सीमा वारपार अपराध, मानव तस्करी, लागु औषध कारोबारी, तेस्रो मुलुकका नागरिकको अवैध प्रवेश, भारतीय संरचनाका कारण नेपालमा हुने डुबान लगायतका प्राकृतिक प्रकोपका अनेकन समस्या छन्, जसलाई उच्च अधिकारी बीचको छलफलले समस्या समाधानमा महत्वपूर्ण भूमिका खेल्ने अनुमान समेत गरिएको छ। यस्तै सीमा नाकामा हुने नागरिक बीचको विवाद, सीमाङ्कन, सीमा अतिक्रमण, सीमा स्तम्भको मर्मत सम्भार, सीमा क्षेत्रमा निर्माण गरिएका भौतिक संरचना लगायतका विषयमा सीमा संयन्त्रको बैठक प्रभावकारी बन्न सक्ने विज्ञको दावी छ।
नेपाल र भारत बीचको सीमा खुल्ला छ। यही कारण पनि खुला सीमा संवेदनशील बन्दै आएको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै हुन थालेको र हुँदै आएको अनपेक्षित गतिविधि दुवै देशको लागि टाउको दुखाइको विषय बनेको छ। त्यसमाथि पछिल्लो पटक देखिएको समस्या हो नक्कली परमिटका सवारी साधनको बढ्दो आवत जावत।
नेपाल र भारतको सिमानामा नक्कली रुट पर्मिट लिएका बस र अन्य सवारी साधनको आवतजावत बढेको छ। नक्कली पर्मिट बोकेका सवारी साधनहरू गुड्न थालेपछि भारतीय परिवहन विभाग चकित बनेको छ। विभागले भारत सरकारको ध्यानाकर्षण गराउँदै नेपाल सरकारलाई जानकारी गराउन आग्रह गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत सरकारले यस विषयमा उच्च स्तरीय छानबिन समिति बनाउने भएको छ। नेपाल भारत यातायात सम्झौता 2014 को प्रावधान विपरीत सवारी साधन गुड्न थालेपछि यसलाई भारत सरकारले गम्भीर रूपमा लिएको जनाएको छ। यद्यपि नेपालले भने यो समस्यामा बढी जिम्मेवार भारतीय पक्ष नै रहेको दावी गरेको छ।
भेहिकल मुभमेन्टका विभिन्न डाइमेन्सनहरू छन्। एउटा हाम्रो बिचमा जुन एक देशका सवारी साधनहरू एउटा देशमा दर्ता भएका सवारी साधनहरू अर्को देशमा गुड्ने सन्दर्भमा पनि हाम्रा केही परिभाषित व्यवस्थाहरू छन्। ती व्यवस्थाहरू पनि कतिपय सन्दर्भमा समन्यायिक भएनन् कि भन्ने हिसाबले हामीले त्यसमा विभिन्न बाइलेटरल फोरमहरूमा त्यसलाई परिमार्जन गर्नका लागि छलफलहरू भएका छन्। एउटा यो विषय भयो, त्यसमा डिफाइन भएको विषय। अब अर्को त्यो डिफाइन भएको भन्दा बाहिर गएर हुने मुभमेन्टहरू, त्यसले ल्याउने सुरक्षा चुनौतीको सन्दर्भमा हामीले कसरी मिलेर काम गर्ने, त्यसलाई रोकथाम गर्ने भन्ने विषय पनि छँदैछ।
भारतको मोटर सवारी ऐन 1988 को धारा 88(8 र नेपाल भारत सम्झौताको धारा 3 को 5 र 3(11 अनुसार गन्तव्य देशको दूतावास, वाणिज्य दूतावासले जारी गरेको फारम गमा दिइएको अनुमति पत्र मात्र अन्तर्राष्ट्रिय मार्गहरूमा सञ्चालनको लागि मान्य हुन्छ। यस्तो अवस्थामा गैर कागजी अनुमति पत्र लिएका सवारीहरू नेपाल भारत राजमार्गका लागि कानूनी मानिँदैन। नेपाल भारत यात्रु यातायात सम्झौता 2014 को धारा 3(5 र फारम ग को बुँदा 4 अनुसार नेपालमा यात्रुहरू सहितको निजी बस सञ्चालन गर्ने अनुमति पत्र गन्तव्य देशको दूतावास, वाणिज्य दूतावासले जारी गरेको फारम ग अनुरूप मात्र मान्य हुने दुवै देशका यातायात अधिकारी र सीमा सुरक्षा टोलीहरूले प्रश्न पारेका छन्। तर नेपाल र भारतको रुट पर्मिटमा हुन थालेको नक्कली कागजात प्रयोगको समस्या विकराल बन्दा भारतीय पक्षले सुरक्षा चुनौतीलाई लिएर गम्भीरता प्रकट गरेको छ। धेरैजसो भारतीय सवारी साधनमा देखिएको यो समस्या छानबिन गर्न केन्द्रीय सरकारले नै तदारुकता देखाउँदा मंगलबारदेखि नयाँ दिल्लीमा सुरु हुन लागेको दुई देशको सचिव स्तरीय बैठकमा पनि यो मुद्दाले प्रवेश पाउने सम्भावना बढेको छ।